जय जय हे मधुसूदना। सुंदर साई शिरडी बिहारी, सुंदर साई शिरडी बिहारी, सुंदर साई परती बिहारी।
अब हेरिबक्सोस्, हामीले यो भागवतबाट लिने के रहेछ त भन्दाखेरि खासमा चाहिँ नि भगवानको स्वरूप, यो पञ्चपाण्डवलाई त हामी अहिले भगवानकै रूपमा हामी मान्छौँ, पूजा गर्छौँ, पूजित हुनुहुन्छ होइन। त अब सांसारिक हिसाबबाट हामी विचार गरौँ त स्वयं भगवान कृष्णले त्यसरी आफ्नो आँखाको परेला जस्तो गरी रक्षा गर्नुभएको छ एकातिर, तर अर्कोतिर कति सांसारिक समस्याहरू एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को झेलिराख्नु भएको छ। त भागवतबाट हामीले लिनुपर्ने शिक्षा के रहेछ त अब भन्दाखेरि होइन, समस्या त आइरहँदो रहेछ। मैले भगवान मान्छुको अर्थ म समस्या रहित भएर बाँच्न पाइँदै रहेन रहेछ। सबैभन्दा हामीले लिनुपर्ने कुरा, ल यङ बोयहरूले चाहिँ एकदम याद गर्नुपर्ने कुरा यो हेरिबक्सोस् है। तर त्यस्तो समस्याहरू आइपर्दा पनि उहाँहरूले भगवानको साथ छोड्नु भएन। हेरिबक्सोस् भने भगवानलाई साथमा राख्यो भने, भगवानको सानिध्यमा रह्यो भने, के हो माइक अलि मिलेन क्या भयो हो है। यसकारण हजुर हामीले पनि के चाहिँ शिक्षा लिन सक्नु पर्यो त भन्दाखेरि यो शरीरको हो यस्तै रहेछ, तर मैले चाहिँ विचलित हुन नहुने रहेछ। भगवानप्रति मेरो आस्थालाई चाहिँ अझ बढीभन्दा बढी, हे प्रभु मलाई अझ शक्ति देऊ, तागत देऊ, मलाई यो सबै समस्याहरूलाई समाधान गर्न सक्ने सबै तिमीले नै हो, मलाई त्यो सबै सहन सक्ने तागत देऊ भनेर मात्रै हामीले प्रार्थना गर्नुपर्ने रहेछ। हेरिबक्सोस्, समस्या नदेऊ, समस्या पाइँदैन भन्ने चाहिँ नमिल्दो रहेछ। एकदमै हामीले याद गर्नुपर्ने कुरा हेरिबक्सोस्। किन त भनिबक्सला भने ल हेरिबक्सोस्, अब यतातिर आफ्नो त्यो बाउ सर माता सर मानेर युधिष्ठिर महाराजले त्यसरी राखेको, विदुरले पनि थाहा नै पाइनन्, बिदा भएर जानुभयो, उहाँहरू पनि जानुभयो, सबैतिर खोज्न लगाउनु भयो। तर अर्कोतिर के भयो, विदुरले पनि आफ्नो शरीर हिँड्दा हिँड्दै छोडिदिनु भयो। हामीले थाहा पायौँ यही भागवतबाट हेर्नुहोस् अघि। उहाँहरू पनि त्यो छाप्रोमा बस्दा बस्दै भगवान्को नाम लिँदा लिँदै आगो डढेलो लागेर जङ्गलमा पुरै सखा भएर गयो भनेपछि अब भगवान्को स्वयं सानिध्य पूजित, अहिले त उहाँहरू हामीले उहाँहरूलाई भगवान्को रूपमा पूजित गर्छौँ, पूजा गर्छौँ नि त होइन। त उहाँहरूको त शरीरको हिसाबले त्यो अवस्था हुँदो रहेछ भनेपछि अनि हामीले विचलित हुनुभयो त बाबु, हामीले यो यसरी लिनु पऱ्यो क्या शिक्षा भागवतबाट। फेरि बक्सु सामने त्यो रहेछ कुरा। अब यतातिर धर्मराजलाई एकदम सबैतिर खोज्न पठाउनु भयो, पत्तो लागेन, केही पनि भएन, एकदम सुस्केर हाल्नुहुन्छ, बडो हुन्छ, साह्रै विह्वल हुनुहुन्छ। तर अर्कोतिर फेरि अर्को के शङ्का उत्पन्न भयो अब सुनिबक्छस् उहाँलाई, ल हेरिबक्छस्। अब धृतराष्ट्र र गान्धारी त मलाई थाहै नदिई जानुभयो, विदुर महाराज पनि त्यसरी आउनुभएको, उहाँ पनि जानुभयो, म कति खुसी भएर उहाँलाई स्वागत गरेको थिएँ। तर अब उहाँ त धर्मराज, त्यस कारणले कलिनु भएर हेर्नुहोस्, अब उहाँले आफ्नो चारैतिर यस्तो लक्षण देख्नुहुन्छ अरे है आफ्नो राज्यमा, उहाँ त राजा, फेरि हेर्नुहोस् अर्कोतिर युधिष्ठिर महाराज है, सारा प्रजाहरूको संरक्षण गर्ने संरक्षकको रूपमा हुनुहुन्थ्यो। अनि त्यसले गर्दा कुलक्षणै कुलक्षण देख्नुहुन्छ अरे। कस्तो कस्तो कुलक्षण रे त हेर्नुहोस्, जहाँ गयो जता गयो, अब त्यो बेलाको राजा भइकन पनि त्यस्तो रहेछ हेर्नुहोस्, आफ्ना मेरा प्रजाहरू के गर्छन्, मेरा जनताहरू कस्ता छन्, के छन्, के गरिराखेका छन् भनेर सब हेरविचार गर्नुहुन्थ्यो अरे। झुटै झुट देख्नुहोस् न, अनि निर्दयता निर्दयता जताततै, अन्याय नै अन्याय जताततै। अहिले जसरी हाम्रो हालत छ नि ठ्याक्कै त्यही रहेछ ल हेर्नुहोस् है। त यस कारण त दैवको लीला रहेछ नि त।
हामी त्यसरी लिनु पर्छ त। किन भन्नु होला भने अर्कोतिर हेर्नुहोस्, हामी जस्तै माइक लगाएर गएर जुलुस आज थियो भनेर हामी डराउँदै आएको यो तलतिर बाटोबाट, होइन राजन बाबु? तर भगवान्ले आजैको उदाहरण लिनु न, होइन? तर यी भगवान्ले संरक्षण गरिदिनु भयो। अहिले पनि अब जाने बेलामा उनीहरूको त्यो सकिएला, भगवान्ले हामीलाई पुर्याइहाल्नुहुन्छ, यसमा हामी ढुक्क छौँ। फेरि बक्सुस हो कि त धर्मराजले चाहिँ सारा सब कुलक्षण झन् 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 बढी देख्न थाल्नु पऱ्यो आफ्नो राज्यमा, हेरी बक्सुस। अनि त्यसपछि उहाँ दुब्लाउँदै जानु पऱ्यो, एकदम उहाँको चेहरा पनि चिन्ताग्रस्त देखिन थाल्यो अरे। अनि भाइहरूमा फेरि कस्तो अनुशासन रहेछ त भनी बक्सला भने त्यो आफ्नो दाजुको अगाडि कोही पनि केही पनि सुक्क पनि बोल्न नसक्ने अरे। ल हेरी बक्सोस् कस्तो छ फेरि सांसारिक हिसाबबाट कस्तो देखाएको छ भागवतले हामीलाई, हेरी बक्सोस् होइन। अब अहिले त हामी त दाजुभाइकै झगडा गरेर अंश मुद्दामा चाहिँ अदालत धाउनुपर्छ। ल हेर्नुहोस् कस्तो रमाइलो छ। जति जति कली बढ्दै गयो त्यति त्यति हुने रहेछ। किनकि यही यो भागवतले सिकाउँछ यो कुरो पनि। किन भन्नु होला भने यति बेलासम्म कली आएको छैन। ल यहाँ नानी याद गर्नुहोस्, यहाँ यो अहिले धर्मराजले यो लक्षण देखाउन्जेलसम्म नि यो संसारमा कली आएको छैन। अब त्यो कलीको लक्षण धर्मराजले देख्दै हुनुहुन्छ। ल हेर्नुहोस्, सबै छ हाम्रो शास्त्रमा। त हामीले चाहिने चाहिने कुरा चाहिँ वास्ता गरेनौँ, नचाहिने कुरा मात्रै लिनु खोज्यौँ, कहाँबाट हुन्छ अनि भन्नुहोस् त, होइन? अब फेरि पनि म भन्छु हेर्नुहोस्, हामीलाई यो भगवान्ले दिएको सौभाग्य हो, विचार गर्नुहोस्। यति सजिलै हुन्छ भागवत? ल सोच्नुहोस्, हो कि होइन? पहिला त यहाँ आउँछ एक कुर्सीमा बस्नेले, ए कति दिन्छौ मलाई, कति लाख, ल भन, म त त्यो चान्चुने ठाउँमा जाने होइन। त्यहाँबाट सुरु हुन्छ भागवत अहिले हिजो आज। हेर्नुहोस्, त्यसपछि यस्तै गाना बजाना गाउनेहरूले फेरि कति कति खाममा हालेर कति कति दिने, ल हेर्नुहोस् भने त हामीले विचार गर्नु, यो भगवान् कति दयालु छ, तर उसले दया वर्षाएको हामी लिन पनि जान्दैनौँ, ढङ्ग पनि छैन हाम्रो, होइन? किन भन्नु होला भने अब जहाँ त्यस्तो केही पनि छैन कोही पनि आउँदैन, याद गर्नु होला। चाहियो तामझाम, फेरि हेर्नुहोस् बाबु, अहिले यहाँ तामझाम गरिदिनु भएको भए तपाईँलाई फेरि भोलि भोलि अर्को पाल टार्नु पर्ने खन्ना आउँथ्यो, याद राख्नुहोस्, त्यो पनि थाहा पाइराख्नुहोस्। हाम्रो समाज त्यस्तो छ, हामी एकातिर भन्छौँ हाम्रो समाज बिग्रियो, हामीले राम्रो भएन भन्छौँ, तर हामी कोही पनि राम्रोको पछि लाग्नेवाला छैनौँ। अहिले व्यवहारमा हामी नराम्रैपट्टि पल्केका छौँ, याद गर्नुहोस् यो कुरा। किनकि हामीलाई नचाहिँदो नचाहिँदो कथासँग मात्रै हिजोआज सरोकार छ। आफूलाई जीवनमा चाहिने ज्ञानका कुराहरू, ज्ञानवर्धक, आफूले आफूलाई आनन्द लिन सक्ने बाटो हिँड्ने, त्यतापट्टि हामीलाई चासो छैन। फेरि बक्सिस त अब हेर्नुहोस्, यता राजा भइकन पनि ल हेर्नुहोस् त अब कस्तो राजा होला त, नाम धर्मराज छ उहाँको, तर उहाँ कति व्याकुल हुन थाल्नु पऱ्यो भन्दाखेरि यो के हो यो? अनि हुँदा हुँदा उहाँ त यति दुब्लाउँदै जानु पऱ्यो दिन प्रतिदिन कि एक दिन त अब त्यसमा फेरि साहसी एकजना भाइ चाहिँ भीम मात्रै हुनुहुँदो रहेछ, अरू कसैको तागत रहेन रहेछ युधिष्ठिर महाराजको अगाडि बोल्ने। यसलाई हेरेको कस्तो अनुशासन है। म त्यहाँ किताबमा जे छ त्यही भनिरहेको छु है, मलाई के थाहा छैन। हजुरहरूले धेरै सुन्नुभएको छ भागवत, मैले सुनेको छैन प्रभु, मैले खालि यही भगवान्को कृपाले भगवान् बाबाले दिएको भागवत मात्रै उच्चारण गरेको छु। दाजै भन्नु त हेर्नु फेरि हामीलाई कस्तो काम लाग्ने कुरा, हामी जस्तो दाजुभाइ मिलेको त यो संसारमा कोही पनि छैन होइन र, हामीबाट के त्रुटि भयो? ल हेर्नुहोस् अब अर्को कुरा, कत्रो ज्ञान छ यहाँनिर। कसले भन्छ यो भागवतमा? भन्दैन, यो भन्यो भने आउँदैन पैसा। ज्ञान जति सब तिलाञ्जली छ भागवतमा अहिलेको संसारमा हेर्नुहोस्, खालि यसो उसो गर्यो, अर्कालाई फुर्काइदियो, ल अब नाच्ने होइन त, ल नाचौँ गाउँ, अनि यसो हेऱ्यो जोसँग एकदम राम्रो ब्याग आएको छ, गाडी लिएर आएको छ, उसलाई अनि चट्ट नचाइदियो। त्यसपछि अब फलानाले यति हजार दिनुभयो भने म यति लाख दिन्छु। हामीले जानेको अहिलेको भागवत यही हो। हेर्नुहोस् है, ल हेर्नुहोस्। अब त ज्ञानको आनन्दको व्यवहारमा आफूलाई जीवनमा अझै पनि बाँच्दाखेरि काम लाग्ने उपयोगी कुरापट्टि हामीलाई चासै छैन। हेर्नुहोस्, सबै एक एक अक्षर ज्ञानै ज्ञानको छ यहाँ हेर्नुहोस्। यति निदाउरो चेहरा देखेपछि एक दिन भीमले आफ्नो भाइहरू सबैको अगाडि हात जोडेर भन्नुहुन्छ अरे आफ्नो दाजुलाई, दाजु हामीबाट के त्रुटि भयो भनी बक्स्योस्, हामी जे पनि गर्न तयार छौँ। हजुर यसरी दुब्लाएको म देखिराखेको छु दिन प्रतिदिन, हजुर राम्रोसँग हिँड्न पनि सकिराखिबक्सेको छैन, यो के कारण, हामीले के पिर पार्यौँ हजुरलाई? ल हेर्नुहोस्। अनि जत्रो सुकै ठुलो चिन्ता हजुरको होस्, हामी त्यो चिन्ताबाट मुक्त गर्न हजुरलाई तयार छौँ, हाजिर छौँ भन्नुहुन्छ। ल हेर्नुहोस् भाइहरू है। त यस प्रकारसँग भाइहरू सबैले भीमद्वारा प्रार्थना सुनेपछि धर्मराजले जवाब दिनुभयो। हेर्नुहोस्, म के भनौँ भाइ हो तिमीहरूलाई, हेर भाइ हो। धर्मराज कस्तो, म जताततै कुलक्षणै कुलक्षण देखिराखेको छु, म तिमीहरूसँग रिसाएर होइन, म तिमीहरूले कुनै त्रुटि गरेर तिमीहरूसँग चित्त दुखाएर म यस्तो भएको होइन। मलाई त यहाँ आफ्नो राज्यभित्र नै अब के हुन लाग्यो, किन यस्तो हुँदैछ दिन प्रतिदिन भनेर डर लागि थालिसक्यो भन्नुहुन्छ। हेर्नुहोस्, अनि मैले यस्तो विधि देखेँ कि आजसम्म मैले देख्दै नदेखेका घटनाहरू देखेँ। म तिमीहरूलाई धेरै देखिराखेको छु, बिहानदेखिबाट बेलुकासम्म एक दुईवटा मात्रै बताउँछु भन्नुहुन्छ। ल हेर्नुहोस् है। अब अहिले त हामीले त त्यो कुराहरूलाई त यहाँ भनेका कुरा भन्यो भने हजुरहरूलाई चाहिँ यो के भने होला, खै यो त अलि मिल्दो कुरो भएन भने जस्तो हुन्छ। हेर्नुहोस्, अब तर पनि यहाँ भनेको कुरा छ अब त्यो जमानामा त्यो, किनकि त्यो बेलामा त कली लागेको थिएन, त्यसले कली लागेपछि के के हुँदो रहेछ भन्दा हामी यसरी बुझौँ। मैले हेर एउटी भर्खर बिहाएकी गाईलाई देखेँ, आज बिहानको माथि कुरा हो यो भन्नुहुन्छ। कसले वास्ता गर्ने अहिले? अन्त अहिले त हामीले पालेको गाई पनि लगेर सडकमा छोडिदिन्छौँ, विचार गर्नुहोस् हो कि होइन? त्यसले कलीको प्रभाव त्यही रहेछ। अब यहाँ त कलीको लक्षण मात्रै देखिया छ नि त, त्यो लक्षणमा अब धर्मराज त्यो पनि राजाले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, आज बिहान म यसो मेरा प्रजाहरू के छन् कस्ता छन् भनेर घुम्दै जाँदाखेरि त मैले यस्तो डरलाग्दो मेरो आँखाले नै मैले सहन सकिनँ, म आँखा चिम्लेँ बाबु हो भन्नुहुन्छ। अब के रे त भन्दाखेरि ल हेर्नुहोस् अचम्म, अब यो कुन ठुलो कुरो हो र अहिलेको लागि हो नि त होइन। एउटी भर्खरै बाछा हो कि बाछी जन्माएकीले लात्ताले पो हान्छिन् बा दुध चुस्न जान्छ रे त्यो बच्चा, दुध त्यसै दिँदैनन्। अब त्यसपछि सुन दिउँसो बजारतिर है, अब त्यो मलाई नि बाबाले भन्नुभएको थियो, मलाई लाज लाग्यो हजुर, अब म भन्दिनँ यो चाहिँ, खालि बुझ्नुहोस् मात्रै। अरे सब सडकमा जोल्ठेर यता र उता हिँडिराखेका छन्, मैले यो के देख्नु पऱ्यो भनेर मलाई भनेर रुन थाल्नुभयो अरे। अब अहिले त हामीलाई त देखेनौँ भने हामीलाई चाहिँ बरु किन देखेन आज भनेर खोज्न जान्छौँ हामी त। ल हेर्नुहोस् कति अन्तर छ आकाश र जमिन। त्यसले भागवतले के दिएर रहेछ त, ल हेर्नुहोस्। अब त्यसपछि म कति सुनाउँ तिमीहरूलाई, सुनाएर साध्यै छैन। म राजभवनभित्र पस्न मात्रै आँटेको थिएँ, त्यस्तै अर्को चाहिँ कुलक्षणको दृष्टि मैले देखेँ, मैले आँखा चिम्लेर आफ्नो प्रवेश गरेँ ढोकाभित्र। अब म तिमीहरूलाई भन्छु सुन भाइ हो भन्नुहुन्छ युधिष्ठिर महाराज। हेरिबक्छ कलीको लक्षण यो सबै के हो त भन्दा ल हेरिबक्छोस् भनेपछि उहाँहरू द्वापर युगमै हुनुहुँदो रहेछ है। कली त्यो यहीँबाट कली बिस्तारै सुरु भएको रहेछ। हेर्नुहोस् अब कलियुगको सुरुवात यहीँबाट भएको रहेछ। ल हेरिबक्छोस्, सायद अब म एकदम विश्वस्त छु कि कलियुग सुरु हुन थाल्यो, म यसमा दृढ भइसकेको छु भाइ हो भन्नुहुन्छ। यति भनिसकेपछि भाइ मध्येमा सबैभन्दा त्यो हिम्मत गर्ने चाहिँ भीम हुनुहुँदो रहेछ क्या। भीम जुरुक्क उठेर भन्नुहुन्छ अरे, ए त्यस्तो कुराहरूले पनि त्यस्तो डराउने हो हजुर, त्यसो नभन्नुपर्छ दाजु, हामीले जे जे गर्नुपर्छ हामी भन्नुहोस्, हामी तयार छौँ, यस्तो नभन्नुहोस् भन्छ। होइन होइन भाइ हो, तिमीहरू कुरै बुझ्दैनौ, ल सुन, अब मैले तिमीहरूलाई मुख खोलेरै भन्नु पर्यो भन्नुहुन्छ। हेर्नुहोस्, याद गर, हामीसँग बिदा भएर अर्जुनलाई मलाई साथ देऊ भनिकन अर्जुनलाई साथमा लिएर द्वारिका सवारी भएको हाम्रो प्रभु कति भइसक्यो? ल सुन्नुहोस्, अर्को कुरा यहाँबाट हामी के काम हेर्छौँ। अहिले त हामी यहाँ बस्दा बस्दै किन दुई चारजनाले मसँग भन्नु, कतिजना त नसोधिकन जानुभयो, कतिजना त मेरो मोबाइलमा यस्तो आयो जाउँ है भन्न जानुभयो। यो बेलामा भागवतमा यस्ता राजाहरू जो कि स्वयं भगवानमा पूजित छन्, भगवान कृष्णसँग सङ्गतमा छन्, भागवत भनेर सारा संसारमा प्रख्यात छन्, तर त्यो बेलाको अवस्था हेर्नुहोस् त अब कस्तो छ। आज कैयौँ महिना भइसक्यो कृष्ण र अर्जुन द्वारका जानुभएको, हामीले केही समाचार पाएका छैनौँ, कुशल मङ्गलको समाचार पाइएको छैन। भनेपछि अब त मलाई त्यतातिर शङ्का लाग्न थाल्यो भाइ हो। अब बताउनु भनेपछि सञ्चार माध्यम कति उरेछ त द्वापर युगमा। त्यसैले भगवान बाबाले जहिले पनि हामीलाई भन्नुहुन्छ, तिमीहरू त खालि किताबका ए यस्तो हामी त यस्तो युगमा उस्तो युगमा भन्छौ, नचाहिँदो लल्लरी गाइराखेका छौ। तिमीहरूले जस्तो अहिले शुभ अवसर कसैले पाएको छैन। याद गरिबक्सोस्, एउटा बर्थडेमा बाबाले मर्जी भएको सुनिबक्सोस्, हिलभ्यू स्टुडियोमा त्यो पनि नानी पुरा तपाईँ हामीले मैले जे जे कुरा भनेको छु, you can verify through your hand. अहिले त आफ्नो हातमै छ, यहाँबाट जानुहोस्, भगवान् बाबाको उसमा जानुहोस्, गुगलबाट सबै हेर्नुहोस्। मैले त ठ्याक्क ठ्याक्क भगवान्ले अलिअलि अलिअलि मलाई ठ्वास्स स्वास्स दिनुभएको मात्रै सुनाइराखेको छु, किनभने समय क्षणिक छ है। तिमीहरू सबै अर्जुन बन्न सक्छौ अहिले, त्यो अवसर छ। भगवान बाबाले हिलभ्यू स्टेडियमबाट मर्जी भएको, हामी त्यति सौभाग्यशाली छौँ। हामीले कुनै तर्क गर्नु पर्दैन, हामीले कसैसँग विवाद गर्नु पर्दैन, केवल आस्था र श्रद्धा चाहिँ राख्नु पर्यो। ओपनली संसारको मान्छे भेला भएको हिलभ्यू स्टेडियममा आफ्नो शुभ जन्मोत्सवमा, बाबु अरूले नसुने पनि तपाईँ सुन्नुहोस्, तपाईँहरू जसरी जान्नु पर्यो। भगवान् भनिबक्सिन्छ, म तिमीहरू भन्छौ दर्शन गर्न बसेको होइन, म तिमीहरूको दर्शन गर्दैछु। भगवान् बाबा हेरिबक्सोस् त्यो कसरी सुन, अब त्यो पनि बाबा बताइबक्छु। तिमीहरू एक एक ठाउँमा बस्छौ, तिमीहरूको परिक्रमा म गर्छु कि तिमीहरू गर्छौ? ल सुनिबक्स्योस्, यस्तो डाइरेक्ट स्ट्रेट सम्झाएको छ भगवान्ले। तर त्यो पाटो सायद जिन्दगीमा तपाईँहरू अहिले सुनिराख्नु भएको होला, होइन भने तपाईँहरूले त के सुन्नुभएको थियो खालि भन्नु होला भने होइन, यहाँ त्यहाँ म त खै जान सक्दिनँ भए, किनभने त्यहाँ त त्यति पैसा दिनुपर्छ अरे, त्यो पाटो मात्रै थाहा छ तपाईँहरूलाई त। तर भगवान्ले देखाएको वास्तविक पाटो प्रत्यक्ष सबको लागि शुभ अवसर। तिमीहरू कोही पनि जेन्ट्स लेडिज भन्ने केही कुरो छैन। ल बताऊ, यो अवसर कसैले पाएको थियो कुनै युगमा? ल बताउनुहोस्। जो कोही पनि अर्जुन बन्न सक्छौ, त्यो अवसर छ अहिले। तर त्यस अनुरूप त्यो पनि के त भन्दा मैले त कुनै चिजको अपेक्षा गर्दिनँ, म त तिमीहरूसँग एक पैसा पनि माग्दिनँ, मैले त साइनबोर्ड लगाइदिएको छु, याद गर। तर हामीले त हेर्नुहोस् होइन, यस्तो आनन्ददायक भगवान बाबाले दिएको भागवतको सत्सङ्ग गर्नको लागि पनि हामीलाई त किन भन्नुहोस् न, यो फेरि किन पछि पर्या होइन भगवान, मलाई त के मतलब, कुनै मतलबै छैन। तिमी जस्तो सुकै भागवत लगाऊ न, सबै मैका आइपुग्छ। ल के अब हामीलाई ज्ञानको चासै छैन, हामीलाई त यसो उसो गऱ्यो भर्नु पर्यो, यतिले पुगेन भोलि अर्को झोला लिएर आउँछु म, फेरि बक्सोस्। अनि कसरी हुन्छ? दिने मान्छे पनि सतर्क हुने भयो। अनि भागवत बस्नु त बसिया छ, के भन्ने हो फेरि त्यो भन्ने मान्छेले अब आफूलाई कति चन्दा दिनुपर्ने हो, ल कहाँको अनि दिमाग त कता जाने ल भन्नुहोस् त, ज्ञानतर्फ त जाँदै जाँदैन। अहिले त बेफिकर हुनुहोस्, तपाईँहरू यहाँ जे जति गर्नुहुन्छ तपाईँहरूकै हो। अझ बरु तपाईँहरूले गर्नु पनि मलाई पनि रहर लाग्न सक्छ, बुढौती त हो नि, के थाहा र हगि हालिदिउँ न, आयो भने यहाँ मन्दिर बन्न लागेको रहेछ, यो मूर्तिमा यिनीहरूले गर्छन् भनेदेखि ल 1000 मेरो पनि भन्नु बेर लाउँदिनँ म त, धन्दा नमान्नुहोस्। तर एक पैसा लैजानु पर्दैन मलाई, फिक्री मान्नु पर्दैन, एकदम प्रष्ट हुनुहोस्, प्रष्ट हुनुपर्छ पहिला मान्छे, कसैले डराउनु पर्दैन, हिचकिचाउनु पर्दैन। टोलमा पनि भन्नुहोस्, आओ सुन्नलाई यस्तो अवसर पाइँदैन, सिधैमा भागवत सुन्न पाइएको छ, त्यो अरू पण्डितले जस्तो होइन, चन्दा माग्ने होइन रहेछ भन्नुहोस् बरु।
आनन्दले आज फोन गरेर आफ्नो इष्टमित्रलाई बोलाउनुहोस्। यस्तो ज्ञान हतपति पाइँदैन, यस्तो हामीले अवसर हेर्नुहोस्। मेरो एउटै मात्रै चिन्ता छ भन्नुहुन्छ। हेर्नुहोस् अब कि त्यो अर्जुन र द्वारका कृष्णको साथमा गएको आजसम्म केही पनि खबर छैन। मैले यी सबै लक्षणहरू देखबाट बुझिसकेँ भाइहरू, तिमीहरूले पछि थाहा पाउलौ, तब त धर्मराज हेर्नुहोस् सबै थाहा भइसक्यो उहाँलाई भनेर धुरु धुरु आँखाबाट आँसु खसाल्दै रुन थाल्नुभयो धर्मराज। उहाँले थाहा पाइसक्नुभयो भगवान् कृष्णले धरातल छोड्नुभयो, त्यसले गर्दा यो सारा सब हुन थाल्यो, कलिको सुरुवात भयो भन्ने कुरा उहाँलाई प्रष्ट भयो युधिष्ठिर महाराजलाई। फेरि बक्सोस्, जब धर्मराजले यस प्रकार व्यक्त गर्नुभयो अरे, भीमले साहसपूर्वक भन्नुभयो अरे, दाजु साँझ साँझ परेको थियो अरे, हेर्नुहोस् समय चाहिँ, ल मलाई साँझ परेर के भयो र? अब भीम चाहिँ त्यस्तो बहादुर हुनुहुँदो रहेछ। हेर्नुहोस् म अहिले हिँड्छु, हजुरको यस्तो चिन्ता देखेर म बस्न सक्दिनँ भनेर आफ्नो दाजुको चरणमा गएर ढोग्दै, ल मलाई बिदा दिनुहोस्, म द्वारकातर्फ लागेँ, म पत्ता लगाएर आउँछु, ल जाऊ बाबु भनेर जानुहुन्छ अरे। हेर्नुहोस्, तर जसै त्यो मूल द्वारमा पुग्नुहुन्छ अरे, अर्जुन बिस्तारै निदाउरो भएर शिर तल मुन्टो तल भन्छ नि, कोही दुःख परेको बेलामा हामी तपाईँको घाटतिर जाँदा गर्छौँ नि, जानी नजानिकन है, दुःख देखाउनलाई, दुःख नभए पनि टाउको यसरी मुन्ट्याएर उँधो मुन्टो लगाउँदै अर्जुन मूलद्वारमा दाजुभाइको भेट भयो अरे, भीमको र अर्जुनको। ओहो भाइ अर्जुन, म त द्वारका जान लागेको, कस्तो ल ठ्याक्क तिमीलाई भेट भयो भन्नुहुन्छ अरे। अर्जुन एक शब्द पनि बोल्नुहुन्न अरे। हेर्नुहोस्, र आफ्नो त्यो दाजु भीमलाई पनि हेर्दा पनि हेर्नुहुन्न अरे। हेर्नुहोस्, दुई छक्क पर्नु पऱ्यो, दुवैजना आएर युधिष्ठिरको अगाडि बस्नुभयो है। ल आजलाई यति नै है।